बैंकहरुले कर्जा प्रवाह नगरेर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने कुरा गलत भएको गभर्नर अधिकारीको प्रश्नोक्ति। अर्थतन्त्र चलायमान हुँदा मात्रै बैंकहरुले कर्जा दिन सक्ने भनाई। सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले कुनै प्रकारको हस्तक्षेप नगरेको गृहमन्त्री श्रेष्ठको प्रश्नोक्ति। तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई निष्कर्षमा पुर्याउन प्रहरीले कडा निर्देशन दिएको भनाई। र लगातार 3 दिनदेखि बढिरहेको नेप्से साताको पहिलो दिन आइतबार गिरावट। 285 कम्पनीको 90,03,000 किता सेयर 2 अर्ब 32 करोड 68 लाख रुपियाँ बराबरको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरुले कर्जा प्रवाह नगरेकाले मुलुकको अर्थतन्त्र चलायमान हुन नसकेको भन्न नमिल्ने बताउनु भएको छ। शनिबार त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागले आयोजना गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै यस्तो बताउनु भएको हो। गभर्नर अधिकारीले बैंकहरूको कर्जा प्रवाह मुलुकको जीडीपी भन्दा धेरै हुँदा पनि कर्जा प्रवाह नभएर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने गरिएको बताउनुभयो। उहाँले बैंकहरूले कर्जा प्रवाह नगरेर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने कुरा गलत भएको बताउनुभयो। उहाँले अर्थतन्त्र चलायमान हुँदा मात्रै बैंकहरूले कर्जा दिने बताउनुभयो। उहाँले बैंकहरूले कर्जा दिएर मात्रै अर्थतन्त्र चलायमान हुने भन्ने भ्रममा बस्न नहुने बताउनुभयो। उहाँले नेपाल राष्ट्र बैंकले सार्वजनिक गर्ने आर्थिक तथ्याङ्कहरू चुनौती दिने प्रचलन रहेको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रका धेरै प्यारामिटरहरूमा चुनौती रहेको बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रमा धेरै मनी सप्लाई भएको वर्ष थोरै मूल्यवृद्धि भएको उदाहरणहरू रहेको बताउनुभयो। गभर्नर अधिकारीले पछिल्लो समय विश्वका केन्द्रीय बैंकहरूले अर्थतन्त्रलाई स्थायित्व दिन र मूल्यवृद्धि नियन्त्रणको लागि नीतिगत रूपमा कडाइका साथ उभिएको बताउनुभयो। मुलुकको मूल्यवृद्धि नियन्त्रणमा राष्ट्र बैंकको पनि महत्त्वपूर्ण भूमिका हुने गरेको बताउनुभयो। उहाँले केन्द्रीय बैंकले लिने नीतिको प्रभाव मूल्यवृद्धिमा पर्ने बताउनुभयो।
3-8 worldwide, most of the central bank place priority on protecting their independence. देखिन्छ हामी भनौँ न सेन्ट्रल ब्याङ्कहरू आफ्नो पोजिसन लिइरहेको, इन्डिपेन्डेन्सको कुरो गरिरहेको हामी पाउँछौँ। त्यो प्रोटेक्सन के को लागि छ त भन्दा आफ्नो म्यान्डेट चाहिँ खास गरी इन्फ्लेसनको अघि हुन त क्वेसन आयो त्यहाँ, इन्फ्लेसनमा सेन्ट्रल ब्याङ्कको रोल कति छ, कति सीमाहरू छन् भन्ने कुरा आफ्नो ठाउँमा छ। तैपनि डिमान्ड साइडबाट चाहिँ सृजना हुने चाहिँ प्राइसको सन्दर्भमा चाहिँ धेरै हदसम्म कैयौँ सीमाहरू हुँदाहुँदै पनि सेन्ट्रल ब्याङ्कको रोल रहन्छ नै। भला हाम्रो कन्टेक्स्टमा चाहिँ धेरै इकोनोमिक प्यारामिटरहरू अलिकति चुनौती दिन्छन्, यहाँहरूलाई थाहै छ, थ्योरीलाई चुनौती दिने हाम्रो प्र्याक्टिस छ। जुन वर्ष हाइएस्ट मनी सप्लाई हुन्छ त्यो वर्ष लोएस्ट इन्फ्लेसन भएको पनि हामीसँग उदाहरणहरू छन्, होइन? हाम्रै उदाहरणमा अगाडि पनि यहाँहरूले छलफल गर्नुभयो होला, होइन? क्रेडिट मोर देन जिडिपी छ तर ग्रोथको अवस्था त्यसको रिलेसनमा एकदमै नेग्लिजेबल, विभिन्न कारणहरू के हो एनालाइसिस गर्नै पर्ने। अहिले पनि मार्केटमा यहाँहरूले सुन्नुहुन्छ ब्याङ्कले लोन नदिएको कारणले अर्थतन्त्र चलायमान भएन, होइन? बजार चलायमान भएर ऋण चाहिने हो कि ऋण दिएर चाहिँ चलायमान हुने हो, होइन? यस्तो खालको डाइलेमा हामीसँग छ। त्यसकारण हाम्रो सिस्टमले, हाम्रो तथ्याङ्कले कैयौँ ठाउँमा च्यालेन्ज गर्छ थ्योरीहरूलाई, तैपनि यो इन्डिपेन्डेन्सको भ्यालु जुन छ त्यो महत्त्वपूर्ण छ।
गभर्नर अधिकारीले राष्ट्र बैंकको गभर्नर र अर्थमन्त्री निरन्तर रूपमा आत्मनिर्भर अर्थतन्त्र बनाउने नीति बनाउन लाग्न आवश्यक रहेको बताउनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले कुनै प्रकारको हस्तक्षेप नगर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा एक सांसदले सुन तस्करी प्रकरणको अनुसन्धानप्रति आशंका व्यक्त गर्दै मन्त्रीको जवाफ माग गरेपछि मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सीआईबीलाई स्वतन्त्रपूर्वक अनुसन्धान गर्न आफूले निर्देशन दिएको भन्दै उहाँले अनुसन्धानमा कुनै प्रकारको हस्तक्षेप नभएको स्पष्ट पार्नुभएको हो। उहाँले तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुर्याउन प्रहरीलाई कडा निर्देशन दिएको उल्लेख गर्नुभयो। उहाँले सुन तस्करी प्रकरणको अनुसन्धान खुला रहेको भन्दै आगामी दिनमा पनि हस्तक्षेप बेगर अगाडि बढ्ने बताउनुभयो।
अहिले भएको घटनाहरूमा पनि अब सीआईबीले ठोसै रूपमा के के अनुसन्धान गर्यो त मैले अहिले सबै कुरा भन्न पनि सक्दिनँ, फेरि अनुसन्धान खुला पनि राखेको छ। तर तपाईँले भनेको कुराको हकमा चाहिँ तथ्य प्रमाणले के देखाछ भने बा साथीहरूले पनि सङ्केत गर्नुभएको छ नि त, सुझाव, त्यो समेत हामीले इन्फर्मली बोलाएर पनि भनेको छौँ, यस्तो पनि आएको छ नि खबरदार भनेर बरु जोड गरिएको छ। कतिपय कुरा हामीलाई पनि अलिक पहिल्यै स्टेप चालेदिए हुन्थ्यो भन्ने कुरा पनि पोलिटिकल लिडरसिपलाई लाग्दालाई पनि सिएबीले आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढाउने सन्दर्भमा प्रोफेसनल्ली केही कुरा चाहिँ भनिराखेको छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर म दृढतापूर्वक भन्न चाहन्छु, सिआइबी वा कुनै पनि प्रहरी संरचनालाई, संयन्त्रलाई अनुसन्धान गर्ने क्रममा कुनै हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। त्यसै अनुसार घटनाक्रम अगाडि बढ्छ।
गृहमन्त्री श्रेष्ठले सर्लाही घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको बताउनुभयो। सर्लाहीको मलङ्गवा वडा नम्बर 3 मा गणेशको मूर्ति सेलाउने क्रममा हिन्दू युवाहरूमाथि साङ्घातिक हमला भएको थियो। त्यहाँको समस्या समाधान गर्न आफूले जिल्ला प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारीसँग कुरा गरिरहेको उल्लेख गर्दै आवश्यक परेमा 1-2 दिनमै नयाँ निर्णय दिने बताउनुभयो। उहाँले प्रहरी संयन्त्रको कमजोरी हुन नदिने पनि बताउनुभयो।
मान्यज्यूहरूले देखेको घटनाको आधारमा जो प्रश्न गर्नुभयो वा चिन्ता जाहेर गर्नु अत्यन्तै सही छ, म त्यसको सम्मान गर्छु। अहिले मात्रै पनि यही एजेन्डामा छलफल गरेर म आउँदैछु गृह मन्त्रालयमा। हामी सर्लाहीको सिडिओ एसपीहरूसँग कुरा गर्दैछौँ, आवश्यकता परे हामी नयाँ ढङ्गले डिसिसन गर्दैछौँ एक दुई दिनमै होइन। अहिले मात्रै पनि म हतारिएको होइन, म कोशी जाँदैछु आज। कोशीमा पनि विभिन्न प्रकारको समस्या देखेको छु, सेक्युरिटी हाम्रो त्यहाँ मिटिङ छ। त्यस्तै मधेसको बारेमा हामी त्यही सोचिराखेका छौँ र तपाईँहरूले भन्नुभएको विषयलाई ध्यान दिएर हामीले एउटा धार्मिक सङ्गठनहरूको पनि बैठक बोलायौँ। मुस्लिम, बुद्धिस्ट, हिन्दू, किराँत सबैको बैठक बोलायौँ। सबै संस्थाहरूको तर्फबाट संयुक्त वक्तव्य यस प्रकारको गतिविधि नगर्न र धार्मिक सहिष्णुता र सम्मान कायम गर्न सबैलाई अपिल गर्दै एउटा वक्तव्य पनि निकाल्यौँ। र यो मूलभूत रूपमा यो चाहिँ हामीले प्रशासनिक विधिबाट हल गर्दाखेरि अलिक समस्या हुनसक्छ। त्यसको मतलब संविधान र कानुनको पालना नगर्ने भन्ने प्रश्नै उठ्दैन, तर पनि यसलाई वैचारिक राजनीतिक ढङ्गले एउटा वातावरण बनाएर समाधान खोज्नु गर्नु पहिलो प्रयत्न हो। हामी त्यसमा प्रयत्नमा छौँ। प्रशासनिक तर्फबाट पनि यसमा चाहिँ हामी अब गम्भीर छौँ र हामी सम्पूर्ण प्रशासन प्रहरी संयन्त्रलाई कुनै कमजोरी हुन नदिन दृढतापूर्वक अगाडि बढ्छौँ।
गृहमन्त्री श्रेष्ठले आफूलाई अकस्मात रूपमा समिति बैठकमा बोलाइएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले बोलाउने समिति बैठकको कार्यसूची नभए पनि सांसदहरूले मन्त्री श्रेष्ठलाई बोलाउन माग गरेपछि समिति सभापतिले उहाँलाई बोलाउनु भएको थियो। उहाँले समिति बैठकमा मन्त्रीलाई लोकतान्त्रिक मूल्य, मान्यता र प्रणाली अनुरूप बोलाउनु पर्ने बताउनुभयो। उहाँले मन्त्री भएकै कारण जतिखेरै आइहाल्नु भनेर बैठकमा बोलाउन नमिल्ने बताउनुभयो।
उहाँले सभापतिज्यूले मलाई के भन्नुभयो भने यहाँ त बैठकै चल्न दिन्न भन्नुभयो, तपाईँ नआइकन भन्नुभयो। मैले हार्दिकतापूर्वक सदाशय देखाएर मात्रै म आएको। म संसदलाई सम्मान गर्छु, संसदीय समितिलाई सम्मान गर्छु, तर लोकतान्त्रिक मूल्य मान्यता र सिस्टम पनि त हुँदो हो। त्यो यसो त गर्न मिल्दैन नि, यो त कुनै पद्धतिमा चल्नु पर्यो, सिस्टममा चल्नु पर्यो। त्यस कारणले म यसमा सविनयतापूर्वक एउटा सबैले यो मूल्यको त पालना गरौँ भनेर अनुरोध गर्न चाहन्छु। दोस्रो चाहिँ सबै यसै आएको बेलामा प्रश्न गर्ने हो भने संसदमा जस्तै गृहमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिदिनु न समितिमा, म आइहाल्छु नि। कुनै एउटा लोकतन्त्रको मूल्य मान्यता त हुन्छ नि त। मन्त्री भएको कारणले गर्दाखेरि उठ आइज त कहाँ छस् भन्न हुन्छ र? मेरो सविनय निवेदन यो छ पहिलो।
उहाँले गृह मन्त्रालय देशभरका कारागार सुधार्ने काममा लागेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताउनु भएको हो। उहाँले अनुसन्धान हेर्दा भद्दा मजाक जस्तो देखिएको बताउनुभयो। उहाँले सरकारले गर्ने अनुसन्धान बम होला भन्ने अपेक्षा आफूहरूले गरेको भए पनि सलाइको काँटी जति पनि नपड्किएको भन्दै टिप्पणी गर्नुभयो। उहाँले शङ्काको घेरामा रहेका व्यक्तिहरू मोबाइल फर्म्याट गरेर प्रहरीकोमा पुगेको भन्दै उहाँले प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको हो कि भन्ने आशंका व्यक्त गर्नुभयो।
जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिइयो, त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि एउटा भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले, मैले त्यतिखेरै भनेको थिएँ कि जब 3 दिनपछि यो अनुसन्धानमा पुग्यो, त्यो समय किन दिएको? संदिग्ध मानिसहरूलाई भाग्ने समय दिएको, मोबाइल फर्मेट गर्ने समय दिइयो कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ, सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भन्ने सोधेको थियो, त पटाका पनि भएन, सलाइको काँटी जति पनि पड्किएन। किनभने जति पनि नामहरू आए उनीहरूले आफूले प्रयोग गर्ने फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप भयो के भयो पनि मिडियाको सहारा लिएर मिडियामा गएर मिडिया ट्रायल गरेर इन्फर्मेसन लिक गर्नुपर्ने बाध्यतामा पुगेको छ। त्यो कन्फिडेन्ट गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाब तपाईँले थेग्न नसक्नु भएको हो? यो कुरा अलिकति स्पष्ट पारिदिनुको लागि मैले अघि नै अनुमति लिइवरी भनेको छु, किनभने मैले अब एकदमै अपेक्षा गरेको र अझै पनि त्यो अपेक्षाबाट म बाहिरिएको छैन।
सभापति लामिछानेले सुन तस्करी प्रकरणका केही शङ्कास्पद व्यक्तिलाई अनुसन्धानले सुन पानी छर्किने काम गरेको बताउनुभयो। उहाँले अनुसन्धान अपुरो भएको भन्दै अपुरो अनुसन्धान हुँदा अदालतले गर्ने न्याय निरूपण पनि आलोचित हुन सक्ने बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी विधेयकका केही प्रावधानप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। 5 वर्षभित्र कारवाही नचलाइएको मुद्दा अघि नबढाउने भनी उल्लेख गरिएको सो विधेयकको प्रावधानप्रति मन्त्री गुरुङले आफैले असहमति व्यक्त गर्नुभएको हो। आइतबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी छलफलमा भाग लिने क्रममा उहाँले नेपाल सरकारले पेश गरेको अख्तियार सम्बन्धी विधेयकको सो बुँदामा आफ्नो सुरुदेखि नै ध्यानाकर्षण भएको उल्लेख गर्दै त्यसलाई समृद्ध बनाउन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। मन्त्री गुरुङले सरकार र सांसदहरू सबै एकाकार भएर मुलुकमा भ्रष्टाचारको अन्त्य गरी सुशासनमा लैजाने काममा प्रतिबद्ध भएर लागि परेको दावी समेत गर्नुभयो। उहाँले सो विधेयकलाई समृद्ध बनाएर लैजाने काममा संसदीय समितिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
हामी कोही पनि यो मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाइरहन चाहन्नौँ र भ्रष्टाचारको दलदलबाट यो मुलुकलाई मुक्त गर्न चाहन्छौँ। हामी सबै, चाहे माननीय सदस्यज्यूहरू होस्, चाहे अहिले हामी मन्त्रीमा भएका साथीहरू किन नहौँ, सबै चाहिने यो चाहिने भ्रष्टाचारलाई नियन्त्रण गरेर यो मुलुकलाई सुशासनतर्फ लैजानका लागि हामी सबै एकाकार पनि छौँ र प्रतिबद्ध पनि छौँ। तपाईँको चाहिने म निवेदन गर्न चाहन्छु कि नत्र त यो संशोधनको समय राख्ने, संशोधन गर्ने यो सबै प्रक्रिया किन चाहियो त फेरि? त्यस कारणले गर्दाखेरि यो सबै कुरा एकदम राम्रो बनाउनकै लागि नै यो चाहिँ नि सबै प्रक्रिया अवलम्बन गरिएको हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि अब हामीले गरेको कुरा सबै ठिक हो भन्ने दम्भ र अहङ्कार ममा छैन, यति कुरा म निवेदन गर्न पनि चाहन्छु। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि एकदमै अब्बल माननीय सदस्यहरू हुनुहुन्छ, बौद्धिक सदस्यहरू हुनुहुन्छ, यहाँहरूको बौद्धिकताले पनि त काम पाउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि यसबाट चाहिँ नि अझै यस विधेयक समृद्ध बनेर फेरि चाहिँ नि अगाडि बढ्छ भन्ने निवेदन गर्न चाहन्छु।
मन्त्री गुरुङले सरकारले संसदमा पेश गरेका विधेयकहरूलाई गहिर्याएर अध्ययन गरी त्यसमा भएका कमी कमजोरी हटाउने काम सांसदहरूको भएको पनि स्मरण गराउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि बाध्यकारी कानुन निर्माण गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। आइतबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी छलफलमा भाग लिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री शर्माले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै भ्रष्टाचार उन्मूलन गरिदिन्छ भनेर नसोचेको समेत बताउनुभयो। उहाँले सो आयोगले भ्रष्टाचारका काण्डहरू खोजिदिने, कारवाहीका लागि सरकारलाई सिफारिस गरिदिने उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्ने काम सरकारकै भएको स्पष्ट पार्नुभयो। मन्त्री शर्माले राम्रो कानुन निर्माण गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने काममा राज्य व्यवस्था तथा सुशासन समितिले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत व्यक्त गर्नुभयो।
धेरै लामो समय विधेयक अब राष्ट्रिय सभामा भएको हुनाले यो जिरोमा गएन, बाँकी रह्यो, बाँकी बच्यो, तर धेरै लामो समय भइसकेछ र राष्ट्रिय सभाले पनि यहाँ करिब 12वटा बुँदामा संशोधन गरेको रहेछ र 27 जना प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले 27वटा रोल क्रममा यहाँ विधेयकमा संशोधन दर्ता गराउनु भएको छ। त्यसकारणले गर्दाखेरिमा कैयन अब यो राष्ट्रिय सभाबाट आइसकेका कुराहरूलाई पनि यसको प्रतिवेदनलाई पनि सम्भवतः केन्द्रबिन्दुमा राख्नुपर्छ होला विधेयक छलफल गरिरहँदाखेरिमा र दफावार छलफल गरिरहँदाखेरि जुन हाम्रो नयाँ संविधान आयो, नयाँ संविधानले अख्तियारका विषयहरूलाई पनि अलि बढी स्पष्ट पार्यो, प्रष्ट पार्यो।
तिनी विषयहरूलाई पनि केन्द्रित गरेर सरकारले विधेयक ल्याएको छ, विधेयक पेश भएको छ र यो विधेयकमा यो गम्भीरतापूर्वक छलफल हुनेछ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। र हामी सबैले सोचेकै कुरा के हो भन्दाखेरिमा हामीले नेपालबाट भ्रष्टाचारको उन्मूलन गरौँ भन्ने हो र अख्तियारले नै भ्रष्टाचारको उन्मूलन गरिदिन्छ भन्ने पनि होइन। उसले भ्रष्टाचारका कारणहरू खोजी गर्ने हो, सिफारिस गर्ने हो र मूलभूत रूपमा यसको कार्यकारीले नै यसको निराकरण खोज्ने हो। त्यसकारणले गर्दाखेरिमा यो कानुन राम्रो भयो, कानुनलाई बाध्यकारी बनाउन सक्यौँ भने हाम्रा धेरै कुराहरू कन्ट्रोल हुन्छन् भन्ने पनि लाग्छ र यस अर्थमा सबै समिति आफैमा असाध्यै महत्त्वपूर्ण समिति हो।
मन्त्री शर्माले सो विधेयक राष्ट्रिय सभाले पारित गरेकाले त्यसले निकालेका निष्कर्षहरूलाई पनि संसदीय समितिले ध्यान दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचकमा गिरावट आएको छ। अघिल्लो साता लगातार 3 दिनको कारोबारमा बढिरहेको नेप्से साताको पहिलो दिन आइतबार गिरावट आएको हो। आइतबार नेप्से परिसूचक 19.42 अङ्क घटेर 2010.35 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.10 अङ्कले घटेको छ भने फ्लो इन्डेक्स 1.18 अङ्क र सेन्सिटिभ फ्लो इन्डेक्स 0.88 अङ्कले गिरावट आएर बन्द भएको छ। नेप्सेसँगै आज कारोबार रकम पनि घटेको छ। बिहिबार 3 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा आइतबार 285 कम्पनीको 90,03,000 किता सेयर 2 अर्ब 32 करोड 68 लाख 95 हजार रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार नेप्सेका 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचक घटेको छ भने एक उपसमूहको परिसूचक बढेको छ, जसमा लघुवित्त उपसमूहको परिसूचक 0.99% बढेको छ भने बैंक, वित्त, होटल तथा पर्यटन, विकास बैंक, लगानी, जीवन बिमा, निर्जीवन बिमा र व्यापार उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। आइतबार नेप्से घटे पनि 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा स्वरोजगार लघुवित्त, हिमालयन लघुवित्त र एसियन हाइड्रोपावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। तर शुभम पावरको सेयर भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज माछापुच्छ्रे बैङ्कको 13 करोड 24 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सुन तस्करी प्रकरण छानबिनका लागि गठन गरिने जाँचबुझ आयोगको कार्यदेशका बारेमा प्रमुख 3 राजनीतिक पार्टीहरूका बीचमा छलफल भएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा सुन तस्करी प्रकरणको छानबिन गर्नका लागि जाँचबुझ आयोग गठन गर्न सो आयोगको कार्यदेशको सम्बन्धमा प्रमुख 3 राजनीतिक दलका नेताहरूबीच छलफल भएको हो। छलफलमा गृहमन्त्री नारायण काजी श्रेष्ठसहित नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, एमालेका सचेतक महेश बर्तौला र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको उपस्थिति रहेको थियो। गत भदौ 6 गते संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका बीचमा सुन तस्करीबारे छानबिन गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम असोज 5 गते नेपाल सरकारले आयोग गठन गरी सोही दिनदेखि कार्य प्रारम्भ गर्ने सहमति भएको थियो। यद्यपि आजको दिनसम्म आयोग बन्न सकेको छैन। आयोग बनाउने सम्बन्धमा बल्ल राजनीतिक दलहरूले छलफल सुरु गरेका छन्। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सुन तस्करी प्रकरणको अनुसन्धान सरकारी निकायले गरेको भन्दै सोही अनुसन्धानलाई आधार मानेर थप अनुसन्धान गर्नुपर्ने आफूहरूको धारणा रहेको बताउनुभयो। शून्य स्थितिबाट अनुसन्धान सुरु गर्दा अनुसन्धान छानबिनकै लागि गठित सरकारी संयन्त्रको अस्तित्व नै समाप्त हुने भएकाले सीआईबीको अनुसन्धानलाई आधार मान्दै थप अनुसन्धान गर्नुपर्ने उहाँको भनाइ छ। आयोगको नाममा स्थायी सरकारी संयन्त्रलाई कमजोर बनाउन नहुनेमा आफूहरूको जोड रहेको उहाँले स्पष्ट पार्नुभयो।
केही घटनाहरूमा केन्द्रीय जाँच ब्युरोले, अनुसन्धान ब्युरोले अनुसन्धान गरिसकेको स्थिति छ भने त्यो अनुसन्धान भएको छ। त्यो अनुसन्धानलाई शून्यमा नसोचौँ। त्यो अनुसन्धानका माथि त्यो छानबिनको प्रतिवेदन पनि अध्ययन गरेर त्यसमा के कमी कमजोरी छ भने त्यसमा थप अध्ययन अनुसन्धान गरौँ, होइन? तर चाहिँ त्यो के भनेपछि राज्यका स्थायी संयन्त्रले गरेको अनुसन्धान चाहिँ त्यो के भनेपछि के पनि होइन, सबै नयाँ किसिमले गरौँ भन्यो भने फेरि चाहिँ त राज्यका स्थायी यो काम गर्नका लागि राखिएका संस्थाहरूको चाहिँ त के भनेपछि उनीहरूको काम चाहिँ त गर्ने कुरा चाहिँ त समाप्त हुन्छ, उसले काम गर्न नसक्ने स्थिति बन्छ। उहाँहरूले जे कुरा भनिराख्नु भएको छ, खास गरेर एमाले, उहाँहरूको लेखाइ र उहाँहरूको भनाइले के देखिराखेको छ भन्दाखेरि अहिलेसम्म केही भएकै छैन, अहिलेसम्म भएको कुरा शून्य हो। नयाँ ढङ्गले निष्पक्ष स्वतन्त्र छानबिन गर्नुपर्छ भन्ने खालको आशय देखिने भएको हुनाले त्यसो गर्दाखेरि त फेरि निरन्तर काम गर्ने अङ्ग त कमजोर हुन्छ, उसलाई पनि त कमजोर बनाउनु भएन नि त।
छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन तस्करीको प्रकृति, दायरा, परिणाम र संलग्न व्यक्तिहरूका बारेमा स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिन गर्ने आयोग बन्नुपर्ने बताउँदै कार्यदेश प्रष्ट रूपमा बनाउनु पर्ने बताउनुभयो। उहाँले आयोगको काम, कर्तव्य र अधिकारमा स्पष्टता हुनुपर्ने बताउनुभयो। उहाँले आयोगलाई शक्तिशाली बनाउनु पर्ने बताउनुभयो।
आयोगले गर्ने काम के हुनुपर्छ भने सुन तस्करसँग जोडिएको विभिन्न तरिकाबाट भएको छ, त्यसको प्रकृति के हो, दायरा के हो, त्यसको परिमाण के हो, परिमाणका बारेमा पनि प्रश्न उठ्यो, त्यसका संलग्न भएका व्यक्ति को हुन् हो, तिनका बारेमा अध्ययन गर्ने, त्यो पनि स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिन र अध्ययन अनुसन्धान गर्ने र त्यो बारेमा सम्बन्धित सरकारलाई प्रतिवेदन पेश गर्ने हो। त्यो पेश भए पश्चात पेश गरेको प्रतिवेदन बमोजिम राज्यको औपचारिक निकायबाट अभियोजनको माध्यमबाट कारवाहीको प्रक्रिया अगाडि बढ्छ। यति माग गरेका हौँ हामीले। यति त यसैका लागि उद्देश्य आयोग बनाएको कारणले गर्दा यो कुरा प्रष्ट कार्यादेश बनाऊ, प्रष्ट काम कर्तव्य अधिकारमा यो समावेश गरौँ भन्ने कुरा गर्दा सरकारले असजिलो मान्न पर्ने, गाह्रो मान्न पर्ने केही कुरा छ र? त्यस कारणले गर्दा यो म यति भन्न चाहन्छु, यो आयोग बनाउनका लागि बनाइएको होइन। यो आयोग यस्तो आयोग बनोस्। विगतका पनि केही उदाहरणहरू चर्चा चल्यो नि, विगतमा पनि आयोग त बनेका थिए, काम त केही गरेन, केही सकेन, यो पनि त त्यस्तै हुने हो भन्ने चर्चा त चलाइएकै छ नि। हो, हामी त्यस्तो नहोस् भन्नका लागि के भन्दैछौँ भने शक्तिशाली आयोग हो यो, अदालत स्वसरको काम गर्न सक्ने आयोग हो यो। ऐनले त्यो भन्छ भनेपछि कार्यादेश पनि काम कर्तव्य अधिकार तोक्दा पनि प्रष्ट ढङ्गले काम गर्न सकिने आधार दियौँ, यति भन्ने कुरा हामीले राख्यौँ।
उहाँले आयोग बनाउने सम्झौता कार्यान्वयन गर्न सरकार तयार नभएको बताउनुभयो। यद्यपि छलफल भने सुरु भएको भन्दै बाँकी छलफलहरू पनि हुँदै जाने बताउनुभयो। उहाँले एमाले आजै आइतबार साँझसम्म आयोगको घोषणा गर्न पनि आफूहरूले आग्रह गरेको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंकहरूले कर्जा प्रवाह नगरेर अर्थतन्त्र चलायमान हुन नसकेको भन्ने कुरा गलत भएको गभर्नर अधिकारीको प्रश्नोक्ति। अर्थतन्त्र चलायमान हुँदा मात्रै बैंकहरूले कर्जा दिन सक्ने भनाइ। सुन तस्करी प्रकरणको अनुसन्धानमा सरकारले कुनै प्रकारको हस्तक्षेप नगरेको गृहमन्त्री श्रेष्ठको प्रश्नोक्ति। तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई निष्कर्षमा पुर्याउन प्रहरीले कडा निर्देशन दिएको भनाइ। र लगातार 3 दिनदेखि बढिरहेको नेप्से साताको पहिलो दिन आइतबार गिरावट। 285 कम्पनीको 90,03,000 किता सेयर 2 अर्ब 32 करोड 68 लाख रुपियाँ बराबरको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।